Welcome to my channel. आज धेरै दिन पछाडि म एउटा सानो भिडियो मार्फत तपाईँहरूसँग प्रस्तुत हुँदैछु। आज चाहिँ हामी यो नक्खीफोर्टको एउटा सर्टेन एरियामा एउटा सानो एउटा स्तूप रहेछ, त्यहाँनिर आएको छु। यहाँ चाहिँ आज हामी म्युजिक भिडियो सुटको लागि आइरहेका छौँ। माङ्गेना लिम्बू सानो बहिनी कलाकार हुनुहुन्छ उहाँको। अब हामी एकछिन सडकको मजा लिउँ, त्यो पछाडि हामी सुटको केही दृश्यहरू तपाईँलाई देखाउनेछु। काठमाडौँको सडक तपाईँहरूको लागि है त। Hi Mangena, welcome to my vlog.
Thank you.
तिमीले यस्तो मिठो मिठो गीत गाएको छौ होइन?
हजुर।
आज हामीले कुन गीतमा सुटिङ गऱ्यौँ?
आज हामीले धीरज राई दाईको सङ्गीतमा हामीले गरेका थियौँ।
कस्तो थियो गीत, राम्रो छ?
राम्रो छ।
ओके।
हे भगवान, मेरो साथमा आमा र बाबा भएको भए, आमा र बाबाको साथमा खेल्थे होला, अनि बाबा र आमाको हात समातेर खुसी बाँड्दै हिँड्थे होला, अनि बाबा र आमाको हात समातेर
आँखा हेर। 1 2 3।
ल।
मस्रो कसैलाई यसरी लानु। होला भगवान खै मेरो बाबा
सिरो सर हेर्दा सुट हुँदैछ यहाँ माङ्गेना आउँदा पछाडि।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
Thank you so much.
Thank you.
Hello. What's your name? Tell me one more time.
Fat boy. No.
Siro sir हेर्दा सुट हुँदैछ यहाँ माङ्गेना आउँदा पछाडि।
मिठा मिठा खाना बनाइदिन्थे होला।
भाइ के भयो खास यो यार? खै देखो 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 खै।
उसलाई झुसले
आमामा, झुसले लागेको छ नि त यसलाई उसलाई।
झुसले बर्बाद गर्यो नि। अघि माङ्गेनाले लगाइदिएको।
झुसुलेले चिलो झुसुलेले।
तिमीलाई लागेन झुसले?
आजको सुट चाहिँ सुरुमै पानी पऱ्यो, एकछिन हामी अड्यौँ भनौँ न, पज भयौँ त्यसैले, अनि फेरि पानी।
झुसले चाहिँ किन लाग्यो खास तिमीलाई?
झुसले ऊ त्यो झाडीमा नि यसो लाइट देखाउँदाखेरि अलिकति झुसुले परेछ।
ल ठिक छ, ल ठिक छ।
यति बेला भेटघाट टिभीको चाहिँ एकदमै राम्रो छ होइन, सबैजनाको सहयोग पाएको छु।
है।
आज पनि माङ्गेना बुनु र हाम्रो थिरजजीको सङ्गीतमा माङ्गेना बुनुले
चिला छैन।
त्यही चिलाएर यहाँनिर यत्रो भयो भने
गाउनुभएको गीत, हामीसँग लेखनाथ चेम्जोङजी पनि हुनुहुन्छ होइन। जस्तो धेरै रमाइलो भइरहेछ।
अब म कत्रो कत्रो फुवा भएछ।
आज पनि उहाँहरूको चाहिँ मैले सानो भिडियो बनाएको छु। हाम्रो अभि भाइ हुनुहुन्छ होइन, सबैजनासँग भेट्ने एउटा अवसर प्राप्त भएको छ। र माङ्गेना बुनुलाई पनि होइन धेरै धेरै शुभकामना होइन, अझै राम्रो राम्रो गीत बनोस् होइन, एकदम मिठो गाउने गायिका हो, भविष्य उज्जवल छ।
Thank you so much.
एकछिन उयो राख्दैन म त।
म लेखनाथ चेम्जोङ।
हजुर।
आज हाम्रो थिरज राई साथै हाम्रो तपाईँहरूको प्यारी बुनु हाम्रो माङ्गेना लिम्बू हुनुहुन्छ, उहाँले गर्नुभएको सङ्गीतमा हाम्रो नानीले गीत गाउनु भएको छ होइन, एकदम राम्रो भएको छ। र यो सुटिङको आज सुटिङको डे थियो होइन, थोरै हाम्रो यो लिपसिङ साथसाथै हल्का सुटिङ भएको छ होइन, त्यो फिनिस भएछ। जस यो गीत राम्रो होस्, सबैले मन पराइदिनु होला। र हाम्रो यो भेटघाटमा होइन सबैलाई के भन्न चाहन्छु, यो भिडियो राम्रोसँगले हेरिदिनु होला र सेयर गरिदिनु होला।
Thank you so much. हाम्रो थिरज सरतिर आउँछु म। यो कस्तो खालको गीत हो यो खास यो शब्द होइन?
यो जसमा यो माङ्गेना लिम्बूको आवाजमा चाहिँ होइन, यो छ कि यो एउटा अनाथ सम्बन्धी एउटा होइन, एउटा अनाथहरूको चाहिँ अब जस्तै अब बाबुआमा नभएको बच्चाहरूको विषयमा चाहिँ यो एउटा कोरिएको गीत हो।
ए हजुर।
यसको शब्दकार हुनुहुन्छ शेरबहादुर थापा मगर। उहाँले एकदम राम्रो शब्द लेख्नु भएको छ र यसलाई सङ्गीत गरेर चाहिँ मैले माङ्गेनालाई एउटा गाउने अवसर मैले पाएँ होइन, गाउन दिन।
हजुर।
त्यसको लागि माङ्गेनालाई धेरै धेरै धन्यवाद। ल।
आमाले मलाई मिठा मिठा खाना बनाइदिन्थे होला।
अहिले पानी परेको अवस्था यहाँ।
ठाउँ पनि भिजिगयो
भाइ पानीले समस्या बनाए।
पानी परिरहेको छ, रमाइलो।
जस काम स्टार्ट गर्न लागेको, पानी परेर अहिले चाहिँ हामी बसिरहेको छौँ यहाँभित्र चिया खाने भनेर, ग्रिन टी खाने भनेर।
पानीले खत्तम गर्यो नि सर।
यो चाहिँ मैले ओस्मो पकेटबाट गइरहेको, स्क्रिनमा हेऱ्यो भने चाहिँ धेरै आँखा बाङ्गो देखिँदो रहेछ, यता हेर्नुपर्ने रहेछ ट्याक्क गरेपछि।
त्यो कुर्सी लिएर आउनु नि त। ए, यहीँ छ।
हामीले बल्ल बल्ल यहाँ सुट सक्यौँ। अब चाहिँ हामी लगभग लगभग माथितिर लाग्छौँ।
हाम्रो टिम ठुलै छ यहाँ। कस्तो देखिरहेको छ मलाई यो क्यामेराबाट अलिकति राम्रो देखिएको छैन। यहाँ फोटो खिच्ने काम हुँदैछ।
भुइँ चढी बाबासँगै खेलेको याद आयो, भुइँ चढी बाबासँगै खेलेको याद आयो, मरुदा हजुरले फकाको याद आयो, मरुदा हजुरले फकाको याद आयो। खुसीको दिन के भयो कहाँ गयो, हजुर कहाँ म कहाँ समयले छुट्यायो। ए बाबा आउन फर्केर, साह्रै नै याद आयो, हो साह्रै नै याद आयो। Thank you.
अरू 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 Thank you so much.
बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। Thank you.
अरू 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 अरू।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्बै रमाइलो, जता हेरे पनि हजुर पुर्बै रमाइलो। रूपै राम्रो सिँगारेर साथी राम्रो मिलेर, दुई वचन मिठो बोलेर। Thank you.
हस्, thank you, धन्यवाद।
Thank you.
ठुली ठुली हुनु ल।
भव कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ओके, हामी चाहिँ एउटा यो असारे महिनामा छौँ र असारको सान्दर्भिक एउटा गीत प्रस्तुत गर्न गइरहेको छौँ। असारे महिनामा गिटारमा मित्र धीरजजी हुनुहुन्छ, तपाईँहरूको लागि इन्जोय गर्नुहोला। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
ला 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 ला। मनै पराल्ने न्याउलको बोली, मनै पराल्ने न्याउलको बोली, यति बेलामै च्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गन्दी हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। हस्, thank you.